यो ठाउँको नाम चाहिँ काफ्लेपाटी हो। यो चाहिँ पाथिभरा जानको लागि यहाँसम्म चाहिँ गाडी जान्छ। अब यहाँबाट चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ।
लु हामीलाई चाहिँ गाह्रो भएको अवस्था। यहाँ चाहिँ यस्तो फिल हुँदो रहेछ। हामी चाहिँ पाथिभराको यो उकालो तल्लो फेदीबाट माथिल्लो फेदी जाँदैछौँ।
लु आफू चाहिँ बनाइजाइन्छ।
अनि यहाँ चाहिँ एकदम अक्सिजनको कमी भए जस्तो टाइपको फिलिङ्स भइरहेछ। यस्तो उकालो त सधैँ हिँडेकै उकालो हो, तर पनि हामीलाई चाहिँ एकदम चक्राए जस्तो होइन, एकदम शान्त निसासिएको जस्तो, अनि कान एकदम एकरो टु आवाज आइरहेछ। ल हामी चाहिँ त्यही पनि हिँड्दैछौँ कन्टिन्यू। हामी चाहिँ ल हिँड्नुपर्छ। बरु यो भिडियो बनाउँदै बोल्दै हिँड्दा अलिक हुँदो रहेछ,
बोल्दै हिँड्न नि त है।
यसो बोल्दै बोल्दै हिँड्दाखेरि चाहिँ अलिक बेटर हुँदो रहेछ जस्तो लागेर यो भिडियो बनाउँदैछु। छोरीको अत्तो पत्तो छैन।
त पुगिसक्यो होला माथि।
केटाकेटीलाई के गर्नु भनेको, केटाकेटी त पुगिसके जस्तो छ माथिल्लो फेदी भन्ने ठाउँ। हामी चाहिँ यहाँ बामे सर्दैछौँ।
गर्दैछन् कता हो।
आयो लास्टै गाह्रो हुँदो रहेछ भनेर भन्नु चाहिँ हुँदैन, रमाइलो भइरहेछ
मौसमले साथ दियो
एकदम। मौसमले साथ एकदम यस्तो चिसो हुने ठाउँमा तपाईँको पसिना आइरहेछ। ल हेर्नु, यो त एकदम हाम्रो लागि खुसीको कुरा।
कहाँ हो कहाँ हो, डाँडै डाँडा मात्र देखिन्छ।
लक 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 काम्ने भए। तर
सबैभन्दा नि यहाँको मौसम राम्रो हुनुपर्छ।
यो पहाडमाथि पनि हामी हिमालमै आइपुगे जस्तै फिलिङ्स भयो। कत्रा कत्रा पहाड मुनि देखिरहेछ।
यस्तो मौसम कहिल्यै हुँदैन अरे।
कहिले हुँदैन अरे। ल हामी कति भाग्यमानी, लक्की छौँ हामी।
मौसम त राम्रो हो यो त।
धेरै राम्रो मौसम।
हामी एकदम राम्रो मौसममा आएका छौँ। जय पाथिभरा माता। हामी सबैको अवस्था एउटै हो, यहाँ हिँड्ने बाटोमा हिँड्ने सबैजनाको।
माताले शक्ति दिए त हुन्थ्यो।
पाथिभरा माताले हामी सबैको कल्याण गर्नुहोस्, शक्ति दिनुहुँदो रहेछ।
ए जय त।
यस्तो राम्रो मौसम त कहिले पनि थिएन अरे, यस्तो आनन्द फिलिङ भयो। ल